सडक भ्वाङ परेपछि बालेनले भने अझै पनि टुकुचा खोलामाथि धेरै घरहरू छन्। ठूला दलले मन्त्री फिर्ता गरे विज्ञहरूबाट सरकार चलाउने जनमत पार्टीको दाबी। पत्रकार सम्मेलन गर्दै कुलमान घिसिङले भने बिजुलीको नाफामा डेडिकेटेड र ट्रङ्क लाइनको बिल जोडिएको छैन। जीवनको सबैभन्दा ठूलो चुनौती स्वीकारेर विद्युत प्राधिकरणको जिम्मेवारीमा आएको कुलमानको भनाए। एक व्यक्ति दुई पटक मात्र प्रधानमन्त्री बन्न पाउने विश्व प्रकाशको प्रस्ताव प्रकाश शरण महत र आरजु राणाले गरे अस्वीकार। जबरजस्ती करनी सम्बन्धीको कानुन तत्काल संशोधन गर्न सांसदहरूको माग। चीनले गर्यो प्रति घण्टा 1000 किलोमिटर गुड्ने रेलको सफल परीक्षण र हमासका वरिष्ठ नेता मारेपछि इजरायलले गर्यो हमाससित वार्ताको आह्वान। विभिन्न कार्यक्रम गरी देशभर आदिवासी जनजाति दिवस मनाइयो। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक शर्मा बन्दी प्रत्यक्षीकरण रिट लिएर सर्वोच्च अदालत पुगे। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले टुकुचा खोलाको क्षेत्राधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लगत कट्टा गर्नका लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकिएको बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर शाहले सो कुराको जानकारी दिएका हुन्। उनले टुकुचा खोलामाथि अझै केही घरहरू रहेको बताउँदै सरकारले चाँडोभन्दा चाँडो लगत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनु पर्नेमा उनले जोड दिएका छन्। शाहले सो वातावरण बनाए लगत्तै खोला खोल्ने काम महानगरले तुरन्त अगाडि बढाउने समेत बताएका छन्। गैराती काठमाडौँ प्लाजा नजिकको टुकुचा खोलामाथिको सडकमा भ्वाङ परेपछि सो सडकमा सवारी साधनको आवत जावत रोकिएको छ। शुक्रबार टुकुचा खोलामाथिको सडक भ्वाङ परेको भिडियो सेयर गर्दै उनले भनेका छन्, यो टुकुचा माथिको बाटो हो, अझै केही घरहरू यसरी नै टुकुचा माथि रहेका छन्। काठमाडौँ महानगरले केही समय पहिल्यै यस्तै जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने काम सुरु गरेका थियौँ। अदालती कारणले रोकिन परेको थियो। अदालतको आदेशपछि हामीले टुकुचा खोलाको क्षेत्राधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लगत कट्टा गर्नका लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेका छौँ। सरकारले चाँडोभन्दा चाँडो लगत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनु पर्छ। त्यस पश्चात खोला खोल्ने काम महानगरले तुरन्त अगाडि बढाउनेछ। यति त सबैलाई थाहा हुनै पर्छ कि मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउनु पर्छ, खोलामाथि घर र बाटो होइन। भागबण्डा मिलाउन मधेसमा 20 सदस्यीय मन्त्रीमण्डल गठन भएपछि अहिले मधेसका मुख्यमन्त्री जनमत पार्टीका सतीश सिंह आलोचकको तारो बनेका छन्। सरकारमा जनमतबाट मुख्यमन्त्री सहित 5 जना, काङ्ग्रेसबाट 6 जना, एमालेबाट 7 जना र लोसपाबाट 2 जना मन्त्री छन्। मन्त्री परिषद सदस्यको संख्या ठूलो भएपछि मुख्यमन्त्री सिंहको आलोचना भइरहेको छ। यसलाई जनमत पार्टीले गठबन्धनको बाध्यता भनेको छ। नौलो गणतन्त्र भनेर सुशासनको कुरा गर्ने पार्टीको नेतृत्वमा बनेको प्रदेश सरकारमा किन मन्त्रीहरूको भिड भन्ने प्रश्नमा जनमत पार्टीका केन्द्रीय प्रवक्ता शरद सिंह यादव गठबन्धनमा सरकार बनेको र अन्य दलको दबावले मन्त्री परिषद ठूलो भएको बताउँछन्। गठबन्धनको समस्या छ, दुईवटा ठूला दलको बीचमा नेतृत्व लिएर बसेका छौँ। काङ्ग्रेस एमाले प्रेसर दिएपछि जनमतले नमान्ने भन्ने हुँदैन। जनमत पार्टीको धारणा मुख्यमन्त्री र 5 जना विज्ञ मात्र राखेर चलाउँ भन्ने हो। हामी मन्त्री राख्ने पक्षमा छैनौँ। नौलो गणतन्त्र भन्ने हाम्रो अभ्यासमा त्यही कुरा छ, उनले भने। संविधान संशोधनमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको पक्षमा पार्टी रहेको उनले बताए। ठूला दलहरूले आफ्ना मन्त्री फिर्ता बोलाए आफ्नो पार्टीलाई मन्त्री फिर्ता बोलाउन केही समस्या नरहेको प्रवक्ता सिंहले बताए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विवादित डेडिकेटेड र ट्रङ्क लाइनको बिल प्राधिकरणको नाफामा नजोडिएको प्रश्न पारेका छन्। दोस्रो कार्यकालका लागि प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा नियुक्त भएको 3 वर्ष पूरा भएको अवसरमा शुक्रबार पत्रकार सम्मेलन गर्दै घिसिङले विवादित डेडिकेटेड र ट्रङ्क लाइनको बिल नाफामा जोड्यो भनेर हल्ला गरेकोमा आफूलाई दुःख लागेको बताए। 8 वर्ष अघि करिब 34 अर्ब 61 करोड सञ्चित घाटामा रहेको विद्युत प्राधिकरण अहिले 47 अर्ब 41 करोड सञ्चित नाफामा गएको छ। समग्रमा यति बेला विद्युत प्राधिकरण 82 अर्ब रुपियाँ नाफामा देखिन्छ, घिसिङले भने। तर यो विद्युत महसुल वृद्धि गरेर र कुनै डेडिकेटेड र ट्रङ्क लाइनको बिल जोडेर भएको होइन। धेरै ठाउँमा विद्युत प्राधिकरणले फर्जी नाफा देखायो, डेडिकेटेड र ट्रङ्क लाइनको बिललाई जोडेर देखायो भनेकोमा दुःख व्यक्त गर्दै कार्यकारी निर्देशक घिसिङले यसो नभएको दोहोर्याए। तथापि डेडिकेटेड र ट्रङ्क लाइनको केही बिलको अंश परे पनि अरू नाफा व्यवसाय विस्तारबाटै भएको उनले दावी गरे। यो सबै हिसाब महालेखा परीक्षकले गरेको अडिटबाट आएको हो, यसलाई कसरी गलत भन्ने, घिसिङले भने। गएका वर्षमा 3-3 पटक गरी विद्युत महसुल 25% घटाइए पनि प्राधिकरणको नाफा बढेको उनको भनाइ छ। प्राधिकरणको 59 लाख ग्राहक मध्ये 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपैयाँमा नै विद्युत उपलब्ध गराइएको, सिँचाइमा प्रति युनिट 2 रुपैयाँमा विद्युत उपलब्ध गराइएको र खानेपानी लिफ्टिङ डिमान्डमा विद्युत निशुल्क र सहुलियत गरिएको घिसिङको भनाइ छ। यसैगरी विद्युतीय सवारी प्रयोगका लागि प्रोत्साहन गर्ने गरी विद्युतीय सवारी चार्जिङ शुल्कमा समेत सहुलियत दिइएको उनको भनाइ छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणमा दोस्रो पटक जिम्मेवारी लिनु आफ्नो जीवनको सबैभन्दा ठूलो चुनौतीको समय रहेको प्रतिक्रिया दिएका छन्। घिसिङले दोस्रो कार्यकाल सुरु गरेको 3 वर्ष पूरा भएको अवसरमा शुक्रबार गरिएको पत्रकार सम्मेलनमा उनले यस्तो कुरा बताएका हुन्। 3 वर्ष अघि आफ्नो जीवनको सबैभन्दा ठूलो चुनौती स्वीकार गरेर जिम्मेवारीमा आएको हुँ, पत्रकार सम्मेलनमा घिसिङले भने। प्राधिकरणभित्र सुशासन, वित्तीय अवस्थाको थप सुधार, भरपर्दो र गुणस्तरीय आपूर्ति आफ्नो दोस्रो कार्यकाल प्राथमिकताको विषय रहेको उनले बताए। अहिले यिनै कामलाई प्राथमिकता दिइएको उनको भनाइ छ। 2072-73मा 53% मात्रै विद्युतीकरण पुगेकोमा अहिले 99% पुगेको उनको भनाइ छ। 3 वर्ष अघि विद्युतका ग्राहकको संख्या 29 लाख मात्रै रहेकोमा अहिले बढेर 59 लाख पुगेको उनले बताए। दोस्रो कार्यकालको अघिल्ला 2 वर्षमा कार्य सम्पादन मूल्याङ्कनमा उच्च अङ्क पाएको विषय पनि उनले बताए। उनका अनुसार आर्थिक वर्ष 2078-79मा उनले 94.23 अङ्क प्राप्त गरेका थिए। त्यस्तै आर्थिक वर्ष 2079-80मा 98.94 अङ्क प्राप्त गरेका थिए। तेस्रो वर्षको मूल्याङ्कन भने अहिले चलिरहेको उनले बताए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत आर्थिक वर्ष 2080-81मा नेपाल विद्युत प्राधिकरण 13 अर्ब 31 करोड रुपैयाँ नाफामा रहेको बताएका छन्। शुक्रबार प्राधिकरणको केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले उक्त तथ्य सार्वजनिक गरेका हुन्। आर्थिक वर्ष 2072-73मा एकै वर्ष 8 अर्ब 89 करोड रुपैयाँ नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता ती दिन फर्केर हेर्नु परेको छैन, कार्यकारी निर्देशक घिसिङले भने। आर्थिक वर्ष 2073-74बाट प्राधिकरणले 1 अर्ब 50 करोड नाफा कमाउँदै सुरु गरेको आफ्नो गौरवमय नाफाको इतिहास गत आर्थिक वर्षसम्म आइपुग्दा 13 अर्ब 31 करोड रुपैयाँ पुगेको बताए। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको छ, उनले भने। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एउटा व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने गरी राखेको प्रस्तावका विरुद्धमा पार्टी संस्थापन पक्षका नेताहरू देखिएका छन्। बुधबारदेखि जारी केन्द्रीय समितिको बैठकमा महामन्त्री शर्माले समसामयिक विषयमा प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमा एउटा व्यक्ति प्रधानमन्त्री दुई पटकभन्दा बढी बन्न नहुने प्रस्ताव छलफलका लागि उनले पेश गरेका छन्। उक्त प्रस्तावको विरोधमा परराष्ट्र मन्त्री आर्जु राणा र पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत देखिएका छन्। शुक्रबार पार्टी बैठकमा बोल्ने क्रममा सभापति शेरबहादुर देउवा पत्नी राणा र प्रवक्ता महतले शर्माको प्रस्ताव विरोध गरेको सहभागी एक नेताले जानकारी दिए। शर्माको प्रस्ताव अस्वीकार्य रहेको बताउँदै परराष्ट्र मन्त्री राणाले पार्टी बैठकमा भनिन्, संविधानले जति पटक पनि प्रधानमन्त्री बन्न दिन्छ, कांग्रेसले रोक्ने कसरी मिल्छ? पार्टी प्रवक्ता महतले प्रधानमन्त्री शर्माको प्रस्ताव व्यावहारिक नभएको टिप्पणी गरे। दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नमिल्ने भन्दै ल्याइएको प्रस्ताव सभापतिलाई पुनः प्रधानमन्त्री हुन नदिने उद्देश्यले ल्याइएको उनले आरोप लगाए। विश्वप्रकाशजीले ल्याएको एक्जिट पोलिसी व्यावहारिक छैन, यसलाई पारित गर्ने हो भने सभापति देउवाले फेरि प्रधानमन्त्री बन्न पाउनुहुन्न। महतले भने, यो प्रस्ताव सभापतिलाई फेरि प्रधानमन्त्री बन्न नदिने उद्देश्यले आएको देखिन्छ। महामन्त्री शर्माले एक्जिट पोलिसीमा 1 2 3 4 अनुसार नेतृत्व बहिर्गमन नीति प्रस्तुत गरेका छन्। राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद बढीमा 4 पटक हुन पाउने गरी उनले प्रतिवेदन बैठकमा छलफलका लागि पेश गरेका छन्। प्रस्तावित एजेन्डालाई पार्टीले पारित गरेमा संवैधानिक व्यवस्था मिलाउन कांग्रेसको पहल हुनुपर्ने प्रतिवेदनमा उल्लेख छ। सांसदहरूले जबरजस्ती करनी सम्बन्धीको कानूनलाई तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसदहरूले जबरजस्ती करनी सम्बन्धीको कानूनलाई तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले प्रतिशोधपूर्ण रूपमा व्यक्तिलाई फसाउन जबरजस्ती करनीको मुद्दा लगाइने गरिएको भन्दै तत्काल संशोधन गर्नुपर्ने बताएका हुन्। बैठकमा बोल्दै माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले जबरजस्ती करनी र लागू औषध सम्बन्धी कानूनलाई परिवर्तन पर्ने बताए। उनले सो कानूनले निर्दोष पुरुषहरू पीडित हुनुपर्ने अवस्था आएको भन्दै सुधार गर्नुपर्ने बताए। एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले जबरजस्ती करनी सम्बन्धी कानूनमा सुधार गर्नुपर्ने बताए। यो विषयलाई केवल पुरुषहरूको मात्रै विषय नबनाएर सबैको सामूहिक आवाज बनाउनु पर्नेमा उनको जोड छ। उनले भने, कानून सुधार गर्नुपर्ने कुरामा जबरजस्ती करनी सम्बन्धी कानून बन्दी गृहमा राखिएका बालबालिकाको सबैको पीडा सुन्दाखेरि त्यसमा केही सुधार ल्याउनु पर्ने हुन्छ। यो सबैको सामूहिक आवाज पनि बन्नुपर्छ। कानूनलाई परिमार्जन गर्नै पर्ने हुन्छ, यसमा ध्यान दिनु पर्यो। एमाले सांसद चन्द्रबहादुर विश्वकर्माले कानूनमा सुधार गरेर 15 वर्ष मुनिकालाई मात्रै बालबालिकाको रूपमा परिभाषित गर्नुपर्ने धारणा राखे। अर्का एमाले सांसद प्रतीक्षा तिवारीले जबरजस्ती करनीको मुद्दालाई हेर्ने दृष्टिकोण फरक हुनुपर्ने बताइन्। उनले भनिन्, जबरजस्ती करनीका मुद्दाहरूलाई हेर्ने तरिका फरक हुनुपर्छ। उखान नै छ, मिल्दाखेरि चमत्कारै चमत्कार हुने, कुरो नमिलेपछि बलात्कार भनेर जान्छ। जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले जबरजस्ती करनी सम्बन्धी मुद्दालाई तत्काल संशोधन गर्नुपर्नेमा जोड दिइन्। उनले 60% युवाहरू सोही मुद्दाका कारण थुनामा रहेका भन्दै 60% जनशक्तिलाई थुनेर देशको विकास र समृद्धि हुन नसक्ने बताइन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले जबरजस्ती करनीको परिभाषालाई अझ स्पष्ट पार्नुपर्ने बताइन्। उनले जबरजस्ती करनी होइन भने के भनेर परिभाषित गर्ने हो, त्यसमा स्पष्ट हुनुपर्ने बताइन्। काङ्ग्रेसकी सांसद नागिना यादवले राजनीतिक प्रतिशोधका कारण निर्दोष व्यक्तिलाई फसाएर कारागार पुर्याइने गरेको बताइन्। उनले जबरजस्ती करनीको मुद्दाको पनि गलत प्रयोग भएको भन्दै यस प्रकारको मुद्दामा DNA परीक्षण गर्नुपर्ने बताइन्। उनले भनिन्, जेलमा बढी अभियुक्तहरू हुनु राजनीतिक प्रतिशोध देखियो। राजनीतिक प्रतिशोधले गर्दा निर्दोष व्यक्तिलाई पनि फसाइएको छ। अनुसन्धान राम्रो भएको छैन। काठमाडौँमा शुक्रबार विश्व आदिवासी जनजाति दिवस मनाइएको छ। नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषद सचिवालयले विभिन्न कार्यक्रम गरी आदिवासी जनजाति दिवस मनाएको हो। काठमाडौँको प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपबाट झाँकी सहितको र्याली कमलादी स्थित प्रज्ञा भवनतर्फ अघि बढेको थियो। सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्र संघको साधारण सभाले अगस्त 9 तारिकलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसका रूपमा मनाउने अवधारणा अगाडि बढाएको थियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले केन्द्रीय समितिले भ्रष्टाचार नियन्त्रण र छानबिन महाअभियानको घोषणा गर्नुपर्ने धारणा पार्टी बैठकमा राखेका छन्। शुक्रबार बसेको तेस्रो दिनको केन्द्रीय समितिको बैठकमा धारणा राख्दै कोइरालाले भ्रष्टाचारको छानबिन गरी सम्बन्धित निकायलाई कारबाहीको सिफारिस गर्न उच्च स्तरीय आयोग आवश्यकता रहेको बताए। वर्तमान सत्ता गठबन्धन बनाउनु पर्नुको कारण जनतालाई बुझाउन आवश्यक रहेको बताउँदै पार्टी बैठकमा कोइरालाले भने, भ्रष्टाचार नियन्त्रणको काम नगरी संविधान संशोधनको प्रयास गरियो भने त्यसले अपेक्षित जनसमर्थन हासिल गर्न सक्दैन। काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी हुनुको नाताले नागरिकप्रतिको जिम्मेवारी स्वतः बढिरहेको उनले बताए। आफ्नो वैचारिक नेतृत्व स्थापित भए पनि काङ्ग्रेसले त्यसको जस या लाभ लिन भने नसकेको उनको भनाइ छ। यो सरकारको वैचारिक आधार सुशासन, संविधान संशोधन, विकास निर्माण र लोकतन्त्रको सुदृढीकरण भएको उनको भनाइ छ। कोइरालाले भने, सरकारमा काङ्ग्रेस र एमाले भएकाले डेलिभरी दिने सम्बन्धमा दुवै पार्टी नेतृत्व जिम्मेवार हुनुपर्ने देखिन्छ। गत निर्वाचनमा गठबन्धन विरुद्ध काङ्ग्रेसबाट बागी उम्मेदवारी दिएर कारबाहीमा परेकाहरूको कारबाही फुकुवा गर्न उनले नेतृत्वको ध्यानाकर्षण पनि गराएका छन्। विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेका आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चूडामणि शर्मा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर सर्वोच्च अदालत पुगेका छन्। शर्माले आफू बिरामी रहेको र 4 वर्षदेखि थुनामै रहेको भन्दै बन्दीको निवेदन लिएर सर्वोच्च पुगेका हुन्। विशेष अदालतले शर्मालाई कर फर्स्यौट आयोगमा रहँदा राज्यको सम्पत्ति दुरुपयोग गरी कर छुट दिएको भन्दै 9 वर्ष र 4 अर्ब 10 करोड 46 लाख रुपैयाँको जरिमाना सुनाएको थियो। विशेष अदालतले 2080 असारमा उनलाई उक्त सजाय सुनाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक शर्मालाई 2078 असार 9 गते पक्राउ गरेको थियो। शर्मासँगै कर फर्स्यौट आयोगका पदाधिकारीहरू अध्यक्ष लुम्बध्वज महत, सदस्य उमेश प्रसाद ढकाल पनि दोषी ठहर भएका थिए। अख्तियारले उनीहरूसँग 1 अर्ब 33 लाख 20 हजार रुपैयाँ बराबर भ्रष्टाचार गरेको दावी गरेको थियो। पूर्व महानिर्देशक शर्मा सहितले सरकारलाई प्राप्त हुने ठूलो मात्राको राजस्व चुहावट गरी भ्रष्टाचार गरेको भन्दै आयोगमा उजुरी परेपछि आयोगले छानबिन गरेको थियो। आयोगले गरेको छानबिनका क्रममा शर्माले करदाताहरूको विभिन्न कर शीर्षकमा कर बक्यौता रहेकोमा कर फर्स्यौट आयोगका पदाधिकारीहरूले आपसी कुराकानीलाई मात्र आधार लिई कर छुट दिने गरी सम्झौता गरी राज्य कोषको दुरुपयोग गरेको अभियोगमा विशेष अदालतले दोषी ठहर गरेको थियो। उनलाई राजस्व चुहावट गरी भ्रष्टाचार गरेको आरोपमा 2074 असारमा पक्राउ गरिएको थियो। त्यसबेला उनी 1 अर्ब रुपैयाँ बैंक ग्यारेन्टी बुझाएर तारेकमा छुटेका थिए। 71 सालमा तत्कालीन रामशरण महतले कर फर्स्यौट आयोग गठन गरेका थिए। सो आयोग चार्टर एकाउन्टेन्ट लुम्ब ध्वज महतको संयोजकत्वमा गठन भएको थियो। उनीहरूको आयोगले निजी कम्पनीहरूलाई 90% भन्दा बढी कर छुट दिएका थिए। त्यसबेला 40 अर्ब 83 करोड रुपैयाँको बक्यौतामा निवेदन परेको थियो, जसमा 30 अर्ब 52 करोड रुपैयाँ फर्स्यौट भएको थियो भने 9 अर्ब 54 करोड रुपैयाँ मात्रै राज्य कोषमा आएको थियो। फर्स्यौट भएको राजस्वबाट करिब 69% राजस्व राज्यले गुमाएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीनको novel ultra high speed maglev यातायात प्रणालीले सान्जी प्रान्तमा प्रति घण्टा 1000 किलोमिटर गुड्ने रेलको सफल परीक्षण गरेको छ। युएचएसले चीनको एरोस्पेस विज्ञान तथा उद्योग संस्थान लिमिटेड र साङजीसँग मिलेर रेलको परीक्षण गरेको हो। यसको नतिजाले रेलको नियन्त्रण प्रणाली, स्थिर सस्पेन्सन, सुरक्षित रूपमा रोक्ने प्रणाली सफल भएको चीनको सरकारी सञ्चार माध्यम CGTN ले जनाएको छ। यो रेल म्यागलेभ प्रविधि अर्थात् चुम्बकीय शक्तिका कारण चल्दछ। म्यागलेभ प्रविधिले गर्दा रेल चुम्बकको शक्तिले जमिनमा बनाइएको ट्र्याकमाथि गुड्छ। परीक्षणमा उक्त गति र सस्पेन्सन उचाइ एकनासको रहेको रिपोर्ट आएको छ। रेलका सबै प्रणालीले सामान्य रूपमा काम गरेको र सैद्धान्तिक रूपमा तयार पारिएको आकलन अनुसार काम गरेको रिपोर्टमा उल्लेख गरिएको छ। परीक्षणले लामो दूरीको तय र मर्मत, हावाको चाप कम भएको क्षेत्रमा प्रणाली बीचको समन्वय, नेभिगेसन नियन्त्रण र अन्य प्रमुख प्रविधिको प्रदर्शनलाई पनि सफल प्रमाणित गरेको छ। युएचएस म्यागलेभ यातायात प्रणालीले याङगोएमा सन् 2022 अप्रिलमा रेलको निर्माण सुरु गरेको थियो। यसमा एरोस्पेस प्रविधि र रेलवे यातायात प्रविधिलाई जोडेर उच्च गतिमा गुड्न सक्ने बनाइएको छ। भविष्यमा यो प्रणाली चीनको ठूला सहरहरू बीचको यातायातका रूपमा प्रयोग गर्न सकिने बताइएको छ, जसले बेजिङदेखि साङ्घाईको यात्रा लगभग 1.5 घण्टामा गर्न सक्दछ। विश्वव्यापी आग्रह। अमेरिका र कतार र इजिप्टका मध्यस्थकर्ताहरूको अनुरोधमा अगस्त 15 देखि गाजा युद्ध विराम वार्ता पुनः सुरु गर्न इजरायल सहमत भएको छ। गाजा स्थित हमास नियन्त्रित नागरिक सुरक्षा निकायले दुईवटा विद्यालयमा गरिएको इजरायली आक्रमणमा बिहिबार पनि 18 जना भन्दा बढीको मृत्यु भएको जनाएको छ। नोभेम्बरमा एक हप्ता लामो युद्ध विरामपछि मध्यस्थकर्ताहरूले युद्ध अन्त्य र शान्ति स्थापनाका लागि दोस्रो युद्ध विरामको प्रयास गरेका छन्। बिहिबार संयुक्त वक्तव्य जारी गर्दै तीन देशका नेताहरूले युद्धरत पक्षहरूलाई अगस्त 15मा दोहा वा कायरोमा पूर्ण वार्ता गरी सम्झौताको प्रभावकारी कार्यान्वयन गर्न अनुरोध गरेका छन्। मध्यस्थकर्ताहरूले सम्झौताको ढाँचा प्रस्तुत गरिसकिएको जनाउँदै कार्यान्वयनका लागि सहमतिको विवरण सहित निष्कर्षमा पुग्न बाँकी रहेको उल्लेख गरेका छन्। इजरायली नेता नेतन्याहुको कार्यालयले इजरायलले अगस्त 15मा सम्झौता कार्यान्वयनको विवरण तयार गर्न तोकिएको स्थानमा वार्ता टोली पठाउने जनाएको छ। गाजामा बन्दी बनाइएकाहरूको रिहाई र सहायता वितरण लगायतका विषयमा चरणबद्ध रूपमा छलफल गर्ने विषयमा युद्ध विराम सम्झौता केन्द्रित हुनेछ। यो युद्ध विराम सम्बन्धी छलफल अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रस्तावित ढाँचामा केन्द्रित रहेको जनाइएको छ, जुन ढाँचा इजरायली प्रस्तावमा तयार गरिएको हो। अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा नेतन्याहुले सम्झौतामा रोक लगाइएको सुझावलाई अस्वीकार गर्दै पत्रकारहरूलाई इजरायल युद्ध विराम वार्ताप्रति पूर्वाग्रही रहेको जानकारी दिएका छन्। वार्ताको घोषणा हनियाको मृत्युपछि हमासले इजरायल आक्रमणका प्रमुख योजनाकार याह्या सिनवारलाई नयाँ नेताको रूपमा नियुक्त गरेपछि आएको हो। अन्तर्राष्ट्रिय विश्लेषकहरूले इजरायलले कपटपूर्ण तरिकाले वार्ताको आह्वान गरेकोले हमासका नेताहरू सचेत रहनुपर्ने सुझाव दिएका छन्। सिरियाली सरकार पक्षधर र इरान निकट एक समूहले गराएको बम विस्फोटमा परी सिरियाको कुर्दिस सेना नियन्त्रित गाउँमा 11 जनाको मृत्यु भएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार देर एजोर प्रान्तको डहलामा भएको विस्फोटमा परी कम्तीमा 6 जना बाल बालिका सहित 11 जनाको मृत्यु भएको हो। सो समूहका अनुसार इरान समर्थक लडाकुहरूले कुर्दिसको कब्जामा रहेका क्षेत्रहरूमा आक्रमण गरेपछि बुधबार लडाईँ सुरु भएको थियो। इराकको सिमाना क्षेत्र देर एजोर प्रान्त युफ्रेटिस नदीद्वारा विभाजित छ, जहाँ दर्जनौं स्थानीय आदिवासीको घरहरू छन्। इरानले एक दशकभन्दा लामो गृहयुद्धमा सिरियाली राष्ट्रपति बशर अल असदको सेनालाई सैन्य सहयोग गरेको छ। इरानमा हमासका वरिष्ठ नेताको इजरायलले हत्या गरेको बदलामा इरानी राष्ट्रपतिले इजरायलमाथि आक्रमण गर्न आदेश दिए लगत्तै इरान समर्थक समूहले सो आक्रमण गरेको हो।